लामो बसाइपछि झापाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले सुटुक्क भेटेको जिकिर, के हो त सत्य? यसको पुरा जानकारी। तीन वायुको प्रभाव कायमै, आज यी चार प्रदेशमा हुनेछ धेरै वर्षा। अनेरा सबिउको नयाँ नेतृत्वको लागि आज निर्वाचन, पौडेल र कडरिया प्रतिस्पर्धामा। अनेरा सबिउको निर्वाचन आज प्रकाश र सुजनबीच प्रतिस्पर्धा हुने। पूर्व र मध्यममा केही क्षेत्रमा केही ठाउँमा रातिदेखि नै वर्षा, केही ठाउँमा वर्षा हुने सम्भावना। अनेरा सोभिउको नयाँ नेतृत्वको लागि बिहान 8 बजेदेखि मतदान हुने। कालो सूचीमा नेपाली नागरिक उड्यान सेवा पुनः पनि दोहोरियो। अनेरा सोभिउको नयाँ नेतृत्वको लागि मतदान हुँदै कसले मार्ला त बाजी। युवा र विद्यार्थी संगठनमा केपी ओली निर्देशनको अवज्ञा, ओली रिसले चुर। काठमाडौँ महानगरको पूर्व प्रमुख प्रशासकीय अधिकृत परियारसहित 7 जना विरुद्ध मुद्दा दायर। अनेरा सोभिउको निर्वाचन कार्यतालिका फेरि संशोधन। आज बिहान 8 बजे मात्रै मतदान हुने, हिजो रातिको लागि हुन सकेन मतदान। पत्रकार दिलभूषण विरुद्ध पक्राउ पूर्जी जारी, रातोपाटी सर्वेक्षणमा बालेन अगाडि। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कसरी मुछिए त भ्रष्टाचारमा? यसको कुरा जानकारी। दुई पूर्व गृहमन्त्रीले भने दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी हुनु निन्दनीय कार्य। अमेरिकाले डिपोर्ट गरेका पीडित नेपालीलाई थप पीडा पुर्याउँदै अनुमति बिना फोटो र भिडियो खिचेर राखेपछि झन पीडामा। रासपाको 5 बुँदे एमाले अमान्य, माओवादीको प्रस्ताव नमाने पेलेर जाने। कोरला नाकामा पूर्वाधार निर्माण गर्ने नेपाल चीन सहमति कार्यान्वयन हुँदै जानेछ। पुष्पकमल दाहाल प्रचण्ड। सुन चाँदीमा वृद्धि गरिएको कर र विलासिता कर फिर्ता लिन व्यवसायीहरूको माग। प्रधानमन्त्री र अर्थमन्त्रीलाई अदालतको अवहेलना सजाय किन नगर्ने? प्रेमीका बुबा आमाले जबरजस्ती विषादी खुवाउँदा गर्भखेरा गएको जिकिर। इराकमा आफ्नो दूतावास आंशिक रूपमा खाली गर्दै अमेरिका। 52 संवैधानिक पदाधिकारी नियुक्ति विवाद, सर्वोच्चलाई निर्णय सुनाउन सकस। द्वन्द्व भड्किए अमेरिकी सैन्य अखडालाई निशाना बनाउने इरानको चेतावनी। बागमती सहित यी प्रदेशमा हुनेछ आज भारी वर्षा। अरू कुन कुन ठाउँमा हुँदैछ त वर्षा? यसको पुरा जानकारी। गर्मीले अचाक्ली भएको मानिसहरूलाई केही राहत वर्षाले। ठाउँ ठाउँमा वर्षा, तापक्रम घट्दो क्रममा के छ त मौसमको अवस्था? देशभरि पानी पर्ने, चार प्रदेशमा भारी वर्षाको सम्भावना। अनेरा सोभिउको नयाँ नेतृत्वको लागि आज मतदान। दक्षिण अफ्रिकामा आएको बाढीले स्कुल बस बगायो, बाढीका कारणले 49 जनाको मृत्यु। र रवि लामिछाने बिनाको राजसभाको परिकल्पना गरेका छैनौँ, कार्यवाहक प्रवक्ता झाको भनाई। अदालतमै अल्झाए रवि हराउँछन् भन्ने लागेको होला, काठमाडौँ आएपछि रणनीति बाक्लो हुन्छ, सोडी वाग्लेको भनाई। पूर्व राजा झापाबाट काठमाडौँ फर्किए। काठमाडौँ फर्किएपछि कुन कुन नेतासँग गोप्य भेट गरे त आयो यस्तो समाचार। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सत्तारूढ दल नेकपा एमाले निकट अनेरा सभ्यको नयाँ नेतृत्व चयनका लागि आज बिहानबाट मतदान सुरु हुन थालेको छ। किर्तिपुरमा जारी 24औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान हुन लागेको हो। यसअघि बुधबार राति मतदान हुने भनेर कार्यतालिका तय गरिएको थियो, तर तयारी नपुगेको भन्दै निर्वाचन समितिले सूचना जारी गर्दै मतदानको समय आजका लागि सारेको हो। अनेरा सभ्यको अध्यक्षका लागि डाक्टर सुजन कडरिया र प्रकाश पौडेलले उम्मेदवारी दिएका छन्। महासचिवमा 3 उम्मेदवारी परेको छ, जसमा दीपक धामी, आरके रोमस र सुनिल कडेल उम्मेद्वार रहेका छन्। त्यस्तै उपाध्यक्ष कुल्लामा एक पदका लागि 5 जनाको उम्मेद्वार, उपाध्यक्ष महिला एक पदका लागि 4 जना, उपमहासचिव एक पदका लागि 3 जना र सचिव 4 पदको लागि 36 जनाको उम्मेदवारी परेको निर्वाचन कमिटीले जनाएको छ। सम्मेलनबाट 151 सदस्यीय केन्द्रीय कमिटी बनाइनेछ। त्यस्तै विभिन्न आयोगमा पदाधिकारी र सदस्य समेत निर्वाचित हुने जनाइएको छ। उता सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियार सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। परियार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत रहेको बेलामा सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेम्सीसम्म ढल निर्माण कार्यमा ठेक्काको मिलोमतो गरी ठेक्का प्रक्रिया बङ्ग्याएको ठहर गर्दै अख्तियारले उनीसहित 7 जनालाई प्रतिवादी बनाएको हो। मुद्दा दायर हुने अन्यमा महानगर तत्कालीन पदाधिकारीहरू रबिनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल छन्। उनीहरू सबै बोलपत्र मूल्याङ्कन समिति तथा प्राविधिक संयन्त्रमा संलग्न रहेको बताइएको छ। समानान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपियाँ 63 पैसाको न्यूनतम कबुल पेश गर्दा समेत उक्त कम्पनीलाई अयोग्य ठहर गरी 22,40,49,612 रुपियाँ 95 पैसाको उच्च कबुल गर्ने कल्पवृक्ष कोहिनुर जेबीसँग सम्झौता गरिएको अख्तियारको ठहर रहेको छ। यसरी न्यूनतम कबुल अस्वीकार गरी अन्य कबुलमा सम्झौता गर्दा 4,31,72,278 रुपियाँ 32 पैसाको राष्ट्रिय सम्पत्ति हिनामिना भएको भन्दै अख्तियारले बिगो बमोजिम जरिमाना कैद सजायको माग गर्दै मुद्दा दायर गरेको हो। त्यस्तै बाहिर बाहिर पूर्व राजाको विरोध गरे पनि भित्रभित्रै भने राजासँग मिलिरहेको भन्ने आरोप खेपेका पुष्पकमल दाहाल प्रचण्डले राजालाई भेटेको भन्ने खबरहरू बाहिरिएका छन्। यो सत्य हो या असत्य यो कुरा भने प्रचण्ड आफैलाई नै थाहा भएको जिकिर गरिएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट फर्किएपछि पुष्पकमल दाहाल प्रचण्डले भेटेको भन्ने कुराको खुलासा भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व प्रधानमन्त्रीले कोरला नाकामा चीन सरकारले भर्खर अध्यागमन तथा स्वीकृत एकीकृत सुरक्षा पोस्ट लगायत भौतिक संरचना निर्माण गरी दिने सहमति गरेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले आज आयोजना गरेको जिल्ला स्थित सरकारी कार्यालयसँगको छलफल तथा अन्तर्क्रियामा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणको बेलामा भएको सहमति अनुसार काम हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सहमति अनुसार नेपाल पक्षले नै कोरला पूर्वाधार निर्माणको लागि स्पष्ट खाका पेश गर्न नसकेको कारणले पूर्वाधार विकासमा निर्माणमा ढिलाइ हुन पुगेको अध्यक्ष दाहालको भनाइ छ। उनले कोरला नाकामा भौतिक पूर्वाधार निर्माण गर्नका लागि चीन सरकार अहिले पनि तयार रहेको उल्लेख गरेका छन्। कोरला सडक मुस्ताङको मात्रै नभई समग्र राष्ट्रकै लागि आर्थिक समृद्धिको मेरुदण्ड भएकाले यसले रणनीतिक र दीर्घकालीन महत्व राखेको अध्यक्ष दाहालको भनाइ छ। कोरला नाकालाई पर्यटक र अन्तर्राष्ट्रिय व्यापार तथा पारवहन प्रवर्धनका लागि नाकामा संरचना बनाइदिन पर्यो भनेर प्रस्ताव राखेको उनले उल्लेख गरेका छन्। कोरला सडक आयोजनालाई जतिसक्दो छिटो सम्पन्न गर्न र सडक स्तर उन्नतिलाई तीव्रता दिन सके नेपालकै आर्थिक क्रियाकलापमा यसले योगदान दिने अध्यक्ष दाहालले विश्वास व्यक्त गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झाले संसदमा आफूहरूले राम्रो भूमिका खेल्न नसकेको स्वीकार गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइन नागरिक दैनिकको प्रधान सम्पादक गुणराज लुइटेलसँगको कुराकानीको क्रममा उनले यस्तो बताएका हुन्। संसदमा राम्रो भूमिका खेलेका छौँ भन्ने लाग्दैन, उद्देश्य अभ्यासको प्रयास र कोसिस छ, तर नीतिगत रूपमा सुधार ल्याउन सकेका छैनौँ। फन्डामेन्टल रूपमा त केही गरेका छौँ। संसदमा कहिले पनि क्यालेन्डर थिएन, त्यो प्रस्ताव हाम्रै थियो। बायोमेट्रिक एन्डोस्ट्रेन थिएन, हाम्रै माग थियो। इमेल र वाट्सएपमा सक्रिय छौँ, त्यो पनि हामीले नै प्रस्ताव गर्यौँ। फन्डामेन्टल रूपमा केही काम गर्न सकेका छौँ, नीतिगत रूपमा प्रोडक्टिभमा काम गर्न सकेनौँ, झाले भनेका छन्। उनले सङ्ख्यात्मक रूपमा आफूहरू कमजोर रहेको स्वीकार गर्दै सङ्ख्यागत रूपमा एकदमै म्याटर गर्दो रहेछ, सङ्ख्या पुगेन, हामीलाई इनर्जी र आइडिया छ, मध्य मार्गमै हराएको र हारेको छैन, उनले बताएका छन्।
त्यस्तै इरानले मध्यपूर्वमा द्वन्द्व भड्किएमा उक्त क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई निशाना बनाउने कडा चेतावनी दिएको छ। यो चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक सम्झौतामा पुग्नेमा आफू कम विश्वस्त रहेको बताएपछि आएको हो। ट्रम्पले आफ्नो पहिलो कार्यकाल सन् 2018मा त्याग गरेको इरान र विश्वको शक्ति राष्ट्रहरूबीच भएको सन् 2015 को आणविक सम्झौतालाई प्रतिस्थापन गर्ने नयाँ आणविक सम्झौताका लागि गत अप्रिलदेखि तेहरान र वासिङटन बीच 5 चरणमा वार्ता भएको छ। गत जनवरीमा सत्तामा फर्केपछि ट्रम्पले तेहरानमाथि आफ्नो अधिकतम दबाव अभियानलाई पुनर्जीवित गर्दै आणविक कूटनीतिलाई समर्थन गर्नुभएको छ, तर असफल भएमा सैन्य कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। इरानका रक्षा मन्त्री अजिज नासिर जाहेदले अमेरिकी सैन्य कारवाहीको चेतावनीको जवाफमा भनेका छन्, उसका सबै आधारहरू हाम्रो पहुँचभित्र छन्। हामीसँग तीसम्म पहुँच छ कि बिना कुनै हिचकिचाहट हामी अमेरिकाको सेल्टर बनाई बसेको देशहरूमा रहेका सबै आधार शिविरलाई निशाना बनाउनेछौँ। उनले थप भने, भगवानको कृपाका कारणले विवाद त्यो बिन्दुमा पुग्ने छैनन् र वार्ता सफल हुनेछ। जाहेदले यदि अमेरिकी पक्ष द्वन्द्वमा आएमा थप क्षति बेहोर्नु पर्नेमा भन्ने चेतावनी दिएका छन्। संयुक्त राज्य अमेरिकाको मध्यपूर्वमा धेरै सैन्य अखडाहरू छन्। ती सबैभन्दा ठूलो अमेरिकी सैन्य अखडा कतारमा छ। इरान र संयुक्त राज्य अमेरिका बीच हालै इरानको युरेनियम सम्वर्धनलाई लिएर कूटनैतिक गतिरोध उत्पन्न भएको छ। तेहरानले त्यसलाई सम्झौता गर्न नसकिने अधिकारको रूपमा बचाउ गरेको छ भने वासिङटनले त्यसलाई सम्झौताका लागि अन्तिम सीमाको रूपमा बताएको छ। उता युरोपेली युनियन EU को कालो सूचीमा नेपाली नागरिक उड्डान सेवा पुनः दोहोरिएको छ। पछिल्लो समय 3 जुन 2025 मा EUले कालो सूचीमा रहेको संसारभरिको एयरलाइन्सको सूची अबाधित गरेको छ, जसमा नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता भए सञ्चालनमा रहेको सबै वायुसेवा कम्पनी समावेश छन्। नेपालमा सन् 2013 देखि EU को कालो सूचीमा निरन्तर रहेको छ। EUले यस्तो सूची हरेक 6 र 6 महिनामा अबाधित गर्दै आएको छ। त्यस क्रममा EUले तोकेको मापदण्ड पूरा गर्ने वायुसेवा कम्पनीलाई त्यो कालो सूचीबाट निकाल्ने र थप्ने काम समेत गर्दछ। EUको अधिकांश मापदण्ड अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइआको र मापदण्डसँग सम्बन्धित छन्। कालो सूचीमा परेका वायुसेवा कम्पनीले EU भित्र उडान अनुमति पाउँदैनन्। यसको असर राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको उडान विस्तारमा समेत परेको छ। नेबानीले अहिले युरोपमा उडान अनुमति पाउँदैन। EUले कालो सूचीमा राखेको अधिकांश देश र कम्पनी गरिब देशका छन्। यसले नेपालको छवि समेत धुमिल बनाइराखेको छ। उता सरकारले भने हरेक जसो बजेट भाषणमा EU को कालो सूचीबाट निकल्न पहल गरेको बताउँदै आएको छ, तर निस्कने भन्ने सकेको छैन। चालु आर्थिक वर्षको बजेट भाषणमा समेत यो विषयलाई समेटिएको थियो। सरकारले EU को कालो सूचीबाट हट्ने उद्देश्य अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निर्णयको निकायको रूपमा छुट्याउन कानुनी हिसाबमा दुई विधेयक संसदमा पुर्याएको छ। उता सत्तारूढ दल नेपाली कम्युनिस्ट पार्टी एमालेको निकट अनरासुको नयाँ नेतृत्व चयनका लागि महाधिवेशन भइराखेको छ। हालै राष्ट्रिय युवा संघको पोखरामा महाधिवेशन सम्पन्न भएको छ। युवा र विद्यार्थी संगठन पार्टीको महत्त्वपूर्ण संगठन हो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुवै संगठनमा नेतृत्व सर्वसम्मत ल्याउन चाहेका हुन्। त्यसका लागि उनले कडा निर्देशन पनि दिएका थिए, तर युवा विद्यार्थी संगठन ओली निर्देशनको अवज्ञा भएको छ। सर्वसम्मत नेतृत्व चयनका लागि प्रयास गरिए पनि असफल भएको छ। युवा संघमा जबरजस्ती सर्वसम्मत गर्न खोजेपछि प्रतिनिधिहरूले निर्वाचनको माग गर्दै निर्वाचन स्थलबाटै नेतृत्व चयन गरेका थिए। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास युवा संघमा मात्रै नभए अनेरा सोयुमा समेत असफल भएको छ। अनेरा सोयुको महाधिवेशन नेतृत्व चयनका लागि बिहिबार काठमाडौँमा मतदान हुन थालेको छ। निर्वाचन कार्यतालिका पटक पटक परिमार्जन गर्दै बिहिबारका लागि मतदान हुने नयाँ कार्यतालिका आएको छ। दुई समूहका बीचमा कडा प्रतिस्पर्धा छ। महाधिवेशनको उद्घाटन गर्दै ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिएका थिए। सोही अनुसार अनेरा सोयुमा सर्वसम्मत नेतृत्व चयनका लागि ओली महासचिव शङ्कर पोखरेल, जनसंगठन संयोजन संयन्त्र प्रमुख भानुभक्त ढकाल, विद्यार्थी इन्चार्ज किशोर विक्रम मल्ल लगायतका नेताहरूले प्रयास गरेका थिए। तर सर्वसम्मत नेतृत्व चयन नभएपछि अहिले दुई समूह प्रतिनिधिबीच मत माग्दै अगाडि बढेका छन्। उपाध्यक्ष, अध्यक्ष, उपमहासचिवदेखि सदस्यसम्म दुई समूहमा निर्माण भएको छ। दुई समूहको नेतृत्व डाक्टर सुजन कडरियाले गरेका छन् भने अर्को समूहको नेतृत्व प्रकाश पौडेलले गरेका छन्। कडरियाको टिममा महिला उपाध्यक्ष अञ्जना शिवाकोटी र महासचिवमा दीपक धामी छन्। पौडेलको प्यानलबाट महिला उपाध्यक्षमा आरती भट्टराई र महासचिवमा आरके रोमस छन्। सोमबार महाधिवेशन हलमा एमाले स्थायी कमिटी सदस्य समेत रहेका ढकालले सर्वसम्मत नेतृत्व चयन गर्ने भन्दै अध्यक्षमा कडरिया र उपाध्यक्षमा पौडेल, अञ्जना सिपागोटे, महासचिवमा दीपक धामीको नाम प्रस्ताव गरेका थिए। तर सो प्रस्तावमा हलमै नाराबाजी भएको थियो। सोमबार दिनभर सर्वसम्मतको प्रयास जारी राखे पनि आकांक्षीहरूले नै प्रतिनिधिहरूले निर्वाचनको माग गरेको ओलीको हाईकमान्ड सर्वसम्मत नेतृत्व चयन गर्न असफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीले तयार गरेको प्रस्तावित नामावलीमा हलले अस्वीकृत गरेको छ। ओलीले कडरियाको नेतृत्वमा अनेरा सबियोको नयाँ नेतृत्व चयन गर्न चाहेका थिए। त्यही अनुसार पार्टीको नेताहरू परिचालन भएका थिए। तर विद्यार्थीहरूले नमानेपछि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेर बिहिबार आज निर्वाचनको तयारी गरिएको छ। निर्वाचन प्रक्रियाका लागि अध्यक्षको दावेदार पौडेल लगायतका अन्य नेताहरू पनि अडानमा राखेका छन्। साथै मौसम बदली भएसँगै ठाउँ ठाउँमा परेको वर्षाका कारणले क्रमशः तापक्रम केही घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाका अनुसार नेपालको पूर्व क्षेत्रमा यो दुई दिनमा अलिक बढी गर्मी र वर्षा भएकाले तापक्रम घटेको छ। अन्य क्षेत्रमा तातो नै रहे पनि क्रमशः केही घट्ने जनाइएको छ। महाशाखाका अनुसार मौसमविद रोजन लामिछानेले पूर्वमा तापक्रम घटिसकेको र पश्चिमतर्फ अझै तापक्रम बढी नै रहेको क्रमशः घट्ने क्रममा रहेको बताए। पूर्वमा भन्दा पश्चिम क्षेत्रमा बढी तातो हुने पनि उनले जानकारी दिएका छन्। मौसमविद लामिछानेले पछिल्लो केही घण्टामा काठमाडौँ उपत्यकासहित झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, काभ्रे, नुवाकोट, गोर्खा र मकवानपुरमा वर्षा भइरहेको जानकारी दिए। यो क्रम बिहिबार र शुक्रबार पनि जारी रहनेछ, जस कारणले बिहिबार र शुक्रबारको तापक्रम गिरावट आउने उनले बताएका छन्। ठूलो र देशैभरि एकैनासको वर्षा गराउने प्रणाली भने नभएको पनि महाशाखाले जनाएको छ। तर पनि दिउँसोको समयमा भने गर्मी नै महसुस हुने जनाइएको छ। महाशाखाले बुधबार साँझ सूचना मार्फत भनेको छ, यो सूचना जारी गर्नुभन्दा 3 घण्टादेखि कोशी प्रदेश, बागमती प्रदेशको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा मापन भएको छ। सो वर्षा गराउने प्रणाली दक्षिण पश्चिमतर्फ सर्दै गइरहेकाले आपसमा आसपासका क्षेत्रमा समेत मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ।